बर्दिया जिल्ला मधुवन नगरपालिका 4 माछट चोकमा रहेको यो Durga fast food cafe and बारले यति बेला साँच्चीकै युवाहरूको मन जितेको छ। देश विदेशमा रहेका ठुला ठुला 5 स्टार होटलहरूमा गरेको अनुभव आफ्नै गाउँको स्थानीय होटलमा प्रयोग गर्दै आएका छन्। Durga fast food cafe and बारमा हामी साँच्चीकै ठुला ठुला होटलहरूमा पाइने VIP डिसहरू हामी सस्तो र सुलभ मूल्यमा सजिलै पाउँदछौँ। यस होटलका सञ्चालक अनुसार एकचोटि जो कोही पनि त्यो होटलमा छिरेर दुर्गा केसीले बनाएको Durga fast food cafe and बारमा पाइने नास्ताको परिकार डिस टेस्ट गर्यो भने बारम्बार फर्किएर आउने दाबी छ। पछिल्लो समयमा नेपालमा कुनै पनि रोजगार छैन, नेपालमा केही गरेर असम्भव छ, पैसा कमाउनलाई विदेशै जानुपर्छ भन्नेहरूका लागि दुर्गा केसी यति बेला आइडल बनेका छन्, उदाहरण बनेका छन्। बर्दिया जिल्ला मधुबन नगरपालिका माछट चोकमा रहेको Durga fast food cafe and बारमा साँच्चीकै क्वालिटीयुक्त, हाइजेनिक र उत्कृष्ट नास्ता पाइन्छ भनेर धेरै प्रशंसकहरू पनि हामीले भेटेका छौँ। यति बेला हामी यस होटलका सञ्चालक दुर्गा केसीसँग यस विषयमा केही कुराकानी गर्ने प्रयास गरेका छौँ। बिजनेस टक हेरेर बसिराख्नुभएका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित डिसी। हामी नेपालमा रहेका विभिन्न बिजनेसहरूलाई प्रमोट गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका छौँ र नेपालमै रहेर पनि आफ्नै देशमा आफ्नै परिवारसँग खाएर खेलेर केही गर्न सकिन्छ। विदेश अर्काको देशमा गएर परिवारभन्दा टाढा बसेर अरूले अर्काको अन्डरमा काम गर्नुभन्दा आफ्नै परिवारसँग हाँसी खेली आफ्नै घरमा आफ्नै कम्पनीको आफै मालिक भएर पनि हामी इनफ मनी कमाउन सक्छौँ भन्ने उद्देश्यले हामी चाहिँ यो प्रोग्राम सञ्चालन गरेका छौँ। आज हामीसँग हुनुहुन्छ एकदमै युवा, इनर्जेटिक युवा। उहाँले नेपालमा यत्रो राम्रो प्रगति गर्नुभएको छ। पहिला दुबई र कुवेतमा बसेर 7-8 वर्ष कुकिङमा अनुभव गरिसकेपछि अब होइन हामी नेपालमै पनि गर्न सक्छौँ। यो मैले सिकेको अनुभव, मैले लिएको यो ज्ञान नेपालमा गएर हाम्रा नेपाली दाजुभाइहरूलाई यो स्वाद चखाउनुपर्छ भन्ने उद्देश्यले यहाँ चाहिँ हेर्दा सानसानो भए पनि तर आधुनिक खालको एकदम राम्रो टिपिकल मिठो नास्ता पाउने एउटा पसल छ। उहाँ एकदमै प्रभावशाली व्यक्तित्व भनौँ न एक हिसाबले उहाँले जति तारिफ गरे पनि तारिफ योग्य हुनुहुन्छ। उहाँ यति फुर्तिलो हुनुहुन्छ, यति ट्यालेन्ट हुनुहुन्छ, यति मिजासिलो हुनुहुन्छ। हामी एकचोटि आउँदाखेरि उहाँ बिजनेस देखिसकेपछि हामी चाहिँ प्रभावित भयौँ। उहाँ जस्तै हामी पनि गर्न सक्छौँ, ताकि हामी के गरौँ कसो गरौँ भनेर भौतारिराखेको अवस्था छ।
एकछिन एकछिन है,
यति बेला हामी नेपालमा भविष्य नदेखेर अर्काको देशमा अर्काको विदेशमा प्लेन कसरी उठ्ने भनेर खोजिरहेको अवस्था छ। अब हामी चाहिँ त्यो गर्न पर्दैन। यहीँ पनि नेपालमा राम्रो भविष्य छ, यहीँ पनि हाम्रा साथीभाइले यस्तो राम्रो गर्नु भएको छ त हामी पनि किन गर्न सक्दैनौँ भन्ने उद्देश्य एउटा हो भने यो ठाउँमा यस्तो चिजहरू पाउँछ, यस्तो राम्रो ठाउँ छ।
एकछिन।
तपाईँ पूर्व पश्चिम गर्दाखेरि यो ठाउँमा बस्नुभयो भने मिठो नास्ता खाएर जानु सक्नुहुन्छ, मिठो खाना खाएर जानु सक्नुहुन्छ, यहाँको स्पेसल लोकालिटी तपाईँले टेस्ट गरेर जानु सक्नुहुन्छ भन्ने उद्देश्यले हामी चाहिँ भिडियो बनाउँदैछौँ। यति बेला हामी बर्दिया मधुबन नगरपालिका 4 माछट चोकमा छौँ। यहाँ एउटा Durga fast food and cafe सञ्चालनमा छ, जसको सञ्चालक हुनुहुन्छ मेरो छेउमा, सञ्चालक पर्दिप के सि मेरो छेउमा हुनुहुन्छ। प्रदीपजी स्वागत छ।
धन्यवाद हजुर।
तपाईँ भर्खरको युवा, तपाईँको उमेरका युवाहरू यति बेला विदेशका खाडी मुलुकहरूमा भाँडा माझिरहेछन्, तर तपाईँ आफ्नै देशमा एउटा व्यवसाय सञ्चालन गरेर बस्नु भएको छ। यो चाहिँ ऊर्जा, यो चाहिँ यस्तो गर्नुपर्छ भनेर सोचाइ चाहिँ कहाँबाट आयो?
यो म जब विदेशतिर गएर सिकेँ होइन, अब त्यहाँनिर अब यहाँबाट हामीहरू विदेशमा गएर बस्ने कति 10 देखि 15 वर्ष हामीहरूले त्यहाँ गएर स्टार्ट गर्ने भनेको जेरोबाट स्टार्ट गर्ने हो। फेरि त्यहाँबाट रिटर्न ब्याक हुनुपर्छ हामीलाई होइन, रिटर्न ब्याक भएर फेरि हामीले स्टार्ट गर्नुपर्छ जेरोबाट नै। त्योभन्दा बरु यहीँ नै स्टार्ट, अब अरू ठाउँमा किन उ गर्ने, बरु यहीँबाट जेरोबाट स्टार्ट गऱ्यौँ भने त्यो 10-15 वर्षको पिरियडमा चाहिँ हामी यहीँ डेभलप गर्न सकिन्छ, केही अघि बढ्न सकिन्छ।
भनेपछि हामीले स्टार्ट गरेको, सुरुवात गरेको एउटा व्यवसाय भोलि ठुलो हुँदै जान्छ, भोलि हाम्रो सन्ततिले पनि त्यसलाई चाहिँ कन्टिन्यू गर्न सक्छन्। तर हामी विदेश गइसकेपछि जाँदा पनि जिरो थियौँ, जे गर्छौँ विदेशमै गर्छौँ, आइसकेपछि हाम्रो केही गर्ने ठाउँ पनि रहँदैन, उमेर पनि रहँदैन, फेरि जिरोमै हुन्छ भन्न खोज्नु भएको।
हजुर।
अब यो दुर्गा फास्ट फुड तपाईँले सञ्चालन गर्नुभएको छ, पहिला यसमा के के पाउँछ, के के आइटमहरू पाउँछ, तपाईँले चाहिँ हाम्रो दर्शक ग्राहकहरूलाई चाहिँ के के खुवाउनुहुन्छ भनेर चाहिँ भनिदिनु पर्यो, त्यसपछि अरू कुराकानी गरौँ न।
हाम्रो यहाँ दुर्गा फास्ट फुडमा एउटा कफी अनि चियाको परिकारहरू होइन, लेमन मिन्ट भन्ने जो कि अहिले यहाँ नेपालमा मैले देखेको पनि छैन होइन। मैले चाहिँ दुबईमा एउटा याकुत रेस्टुरेन्ट भन्ने यो दुबईको आबुधाबी नियर मरिना मलको छेउमा त्यहाँनिर मैले गएर अनुभव लिएँ होइन। त्यहाँनिर यो लेमन मिन्ट भन्ने धेरै फेमस, त्यहाँको धनाढ्यहरूले खाने यो पुदिनाको चियालाई के अरे एकदम महँगो रूपमा कस्ट तिरेर खाने कि। अनि त्यसपछि त्यति महत्त्व र त्यसको भ्यालु पनि होइन।
त्यसको त्यति महत्त्व छ बाहिर।
यो मिन्ट भनेको के हो होइन, अब त्यो पुदिनाबाट के के फाइदा हुन्छ होइन। चिया मान्छेहरूले यहाँनिर आउनुहुन्छ मेरोमा लेमन मिन्ट टी भनेपछि र कफीहरू के मैले अहिले चाहिँ स्टार्ट गरेको केही दिनमा नै हजुरको यो लेमन मिन्ट भन्ने के रहेछ ल खाउँ भनेर अब हजुरहरूलाई पनि मैले टेस्ट गराएँ होइन। टेस्ट गराइसकेपछि त्यसमा त्यसको कतिको फाइदा बेफाइदाहरू पनि मैले भनेँ होइन। लेमन मिन्ट भनेको गर्मीमा त्यसमा के के स्वादहरू हुन्छ होइन, कस्तो त्यसको फाइदा बेफाइदा। हजुरको यो चिया खाने मान्छेहरू पनि जति पनि आउनुभयो नि उहाँहरूले लेमन मिन्ट टी नै अर्डर गर्नुहुन्छ कि।
एकचोटि जब लेमन मिन्ट टी खानुहुन्छ यहाँ आइसकेपछि उहाँहरूको बार बार खान मन गर्छ। हामी पनि हिजो टेस्ट गऱ्यौँ, हाम्रो क्यामेरा म्यानेजरले पनि धेरै तारिफ गर्नुभयो पहिला, उहाँले पनि बुझ्नु भएको छ लेमन मिन्ट टी भने यस्तो चिज यस्तो फाइदा गर्छ भनेर होइन। तर साह्रै राम्रो चाहिँ नयाँ टेस्ट खुवाउनु भयो। र अन्य अन्य चिजहरू जस्तो यहाँ आइसकेपछि कसैलाई भोक लागेको हुनसक्छ, कतै टाढाबाट आउँदै गर्दाखेरि ल त्यहाँ गएर खानुपर्छ, के के आइटम पाक्छ होला त त्यहाँ भन्ने पनि होला। अन्य अन्य चाहिँ के के छ नर्मल्ली सबै चिजहरू?
नर्मल्ली हजुरको यहाँ चिकन चाउमिनदेखि लिएर होइन, अनि मोमोहरू, अनि त्यसपछि स्यान्डविचहरू पनि। अब हजुरको हामीहरूको मेरो चाहिँ के छ भने यो चाउमिन भन्ने उसलाई भन्दा पनि यहाँको नेचुरल कि स्यान्डविच कसरी बनाउने त होइन, कसरी बनाएर खाने। हामीहरूको त्यो गहुँको पिठो हुन्छ नि, त्यसलाई स्यान्डविच बनाएर खान सकिन्छ। जस्तो कि अब त्यसमा हाल्ने चिकन फ्लेभर हाल्ने कि भेजिटेबलहरू खाने होइन। अब उतातिर विदेशमा बस्दाखेरि रोटी, गहुँको रोटीलाई खबुस भन्छ कि, त्यो खबुसलाई त्यहाँ स्यान्डविच बनाएर खुवाउँछ होइन। अनि त्यसको टेस्ट मान्छेहरूले धेरै त्यही म चाहिँ हजुरको त्यही खान्थेँ कि रोटीलाई ल्याएर हजुरको विदेशमा स्यान्डविच बनाएर मैले काम गर्ने ठाउँमा पनि त्यो फेमस होइन।
स्यान्डविच बनाएर।
तर त्यसलाई कुन तरिकाले हामीहरूले आफ्नो गाउँठाउँमा पनि यसलाई बनाउन सकिन्छ, रोटीलाई कुन तरिकाले हजुरको पराठाहरू भन्छ होइन, भेज नन भेजहरू सबै बनाउनु त्यो चाहिँ बनाएर अर्डर अनुसार धेरै यहाँनिर चाहिँ मेरो स्कुलहरूमा अनि ठुलो ठुलो त्यो सहकारीहरूमा पनि अर्डर आउँछ। अनि उहाँहरूले अँ ठिक छ भनेर जे होस् प्रोत्साहन दिनुहुन्छ। र म चाहिँ त्यसै अहिले चाहिँ सानो लगानीबाट होइन अहिले यहाँसम्म आइपुग्दाखेरि अझै मेरो केही बाँकी नै छ। तर मेरो प्लानिङ भनेको कस्तो भनेपछि आफैले मेहनत गरेपछि जसले पसिना बगाउँछ नि त्यो पसिनाको फल मिठो हुन्छ। हामीहरूले विदेशमा गएर मैले कुकिङ सिक्दाखेरि मैले भाँडा माझेर नै यो लेभलमा म आइपुगेको।
लेभलमा आउनुभयो।
त्यही भएर अब गरेपछि यहीँ बसेर पनि छ होइन। पहिला हामीहरू हजुर अब मान्छेहरूलाई अब जस्तै कि यो ठाउँमा यस्तो मान्छे व्यक्तिहरू हुनुहुन्छ हामीहरूभन्दा जुनियर, हामीहरूभन्दा सिनियर होइन।
यहीँ बसी पनि धेरै गर्न सकिन्छ।
तर यहाँनिरको प्रवृत्ति छ नि एउटा पोलिटिक्स के, पोलिटिक्सले गर्दाखेरि अब मान्छे डेभलप भएको पनि छ होइन। राम्रो नराम्रो कुराहरूलाई अब कसैले सिनियर जुनियरले भन्नुहुन्छ नि हजुर के भनेपछि यो राम्रो यो नराम्रो, डिसिजन भनेको आफ्नो हुन्छ होइन।
आफ्नो हुन्छ।
मैले कसैलाई भनौँला यसले भन्यो मैले भनेको कुराहरू सही हो कि गलत हो होइन। मेरो साथीभाइहरूले नि हामीहरू डिस्कस गर्ने, कस्तो खाले डिस्कस गर्ने भनेपछि सोलुसनको डिस्कस हुनु पऱ्यो। अब
जस्तो नेपालमा धेरैजनाले भविष्य छैन, हामी बाहिरै जानुपर्छ भनेर कति युवाहरू आफ्नो वरिपरि अपर्च्युनिटी हुँदा हुँदै पनि बाहिर विदेश ताक्नुहुन्छ। त्यहाँहरूले के साँच्चै भने चाहिँ नेपालमा भविष्य नभएको कि तपाईँले भविष्य देखिसकेपछि नेपालमा टिक्नलाई चाहिँ होइन, हरेक कुरामा एउटै पेसामा चाहिँ हरेक कुरामा नेपालमा टिक्नलाई चाहिँ के हुनुपर्छ मान्छेमा? कुनै मान्छेहरू व्यापार गर्दा गर्दै पनि डुबेर बाहिर जानुपर्ने अवस्था छ होइन, तर टिक्नलाई सफल हुनलाई चाहिँ मान्छेमा चाहिँ के हुनुपर्ने रहेछ, केले चाहिँ बढी महत्त्वपूर्ण भूमिका खेल्छ?
टिक्नको लागि हजुरको के हुन्छ नि एउटा आत्मबल हुन्छ होइन। अब हामीहरूले अब यहाँनिर कस्तो छ नि, मान्छेहरू खुट्टा तान्नेहरू धेरै छन् होइन। मैले जस्तै कि यो स्टेपमा आइपुग्दाखेरि मेरो खुट्टा तान्ने, मेरो पछाडि कुरा गर्नेहरू जति पनि हुनुहुन्छ नि, बरु त्यसलाई मैले कुनै रङ गरेको छैन आएर फेस टु फेस भन्नु पऱ्यो कि होइन, यो कुरा चाहिँ रङ हो।
भनेपछि नेपालीमा बढी खुट्टा तानेर त्यसलाई खसाल्ने, त्यसलाई चाहिँ उमाउन नदिने प्रवृत्ति नेपालमा धेरै हाबी छ।
हामी हजुर हजुर हजुर
जस्तो तपाईँ सुरुवात गर्ने बेला चाहिँ कस्तो सोच्नु भएको थियो र अहिले आउँदासम्म कस्तो महसुस गर्नु? जस्तो सुरुवात गर्ने बेला म सक्सेस हुन्छु कि हुँदैन कि भन्ने एउटा डर हुन्छ होइन, मान्छेमा विभिन्न खालको हुन्छ, मैले सुरुमा गरिहाल्छु भन्ने थियो कि अथवा के हो त नेपालमा मैले बाहिर त सिकेँ, अब यहाँ लागू गर्दैछु, नेपालमा अब के गर्छु भन्दा लागेको सुरुमा त चुनौतीको विषय नै थियो र अहिले आउँदासम्म सुरुवाती र अहिलेसम्म चाहिँ कस्तो कस्तो उतार चढाव आयो तपाईँ यहाँसम्म आउँदा?
हजुर हजुर। म 2013मा फर्स्ट टाइम कुवेतमा गएँ होइन। कुवेतमा जाँदाखेरि के भयो भने हजुरको म यहाँबाट एग्रिमेन्ट 85 रुपियाँ कुवेतको भनेर म गएँ। तर त्यहाँनिर म यहाँबाट एग्रिमेन्ट गरेर गएको त्यहाँ पुग्न साथ मलाई 85 रुपियाँ दिएन कि होइन। त्यहाँनिर 50 रुपियाँ मात्रै, 35 रुपियाँ नेपाल एम्बेसी, जो नेपालको एम्बेसी छ नि, म नेपाल एम्बेसीमा पनि गएँ कि किन त यस्तो, म भर्खरै युवा अवस्था थियो होइन, 17-18 वर्षको उमेरमा होइन। मैले आफ्नो फ्यामिली परिवार छोडेर गएको थिएँ। जाँदाखेरि म यहाँबाट आएको यसरी हो, म त्यहाँ नेपाल एम्बेसीमा गएर रिक्वेस्ट गर्दाखेरि यस्तो यस्तो उहाँहरूले चाहिँ के गर्नु हुँदो रहेछ भने, जो हामीहरू लगभग 25-30 जना जति गएका थियौँ। जाँदाखेरि के भयो भने मैले कम्पनीमा पनि भनेँ कि यस्तो यस्तो हामीहरूले त गर्नु आएको के आफ्नो फ्यामिली परिवार छोडेर आएको यतिमा भनेर हामी आएको, यो हामीहरूलाई यो हुनुपर्छ। उहाँहरूले सिधै के भन्नु, मैले काम गर्ने कम्पनीको नाम भनेको अल सिदावी स्विट फ्याक्ट्री होइन। त्यहाँनिर म गएको लेबरमा गइसकेपछि मैले त्यहाँनिर अपर्च्युनिटी पाएँ कि पाउँदाखेरि त्यहाँनिर मैले त्यो काम गर्ने कम्पनी भनेको स्विट्सको थियो।
एकदमै एकदमै।
स्विट्समा अनि त्यहाँनिर मैले सुरुमा मलाई त्योभन्दा अगाडि चाहिँ म हजुरको म इन्डियामा थिएँ, इन्डियामा मैले होटल लाइनहरूमा पनि गरेँ होइन। त्यो एक्सपिरियन्स चाहिँ भएको कारणले अनि त्यसपछि मैले म +2 गरेर गएको भर्खरै एउटा युवा अवस्थामा नेपालमा चाहिँ मैले कुनै ऊ पाएन अपर्च्युनिटी होइन। अब अपर्च्युनिटी भन्दा पनि माहौल नै थिएन।
माहौलै थिएन हजुर हिसाबले।
नभइसकेपछि म त्यहाँबाट 2 वर्ष त्यहाँ बसेँ कुवेतमा। त्यहाँनिर म लेबरमा गएको, मैले भ्याकेन्सी एनाउन्समेन्ट गरेको कारणले म त्यहाँ इन्टरभ्यू दिएर पास भएर म एउटा मसिन अपरेटरमा गएँ। गएको 1 महिना लगत्तै मेरो प्रमोसन भयो मसिन अपरेटरमा। मसिन अपरेटरमा भइसकेपछि फेरि त्यो मसिन अपरेटरबाट पनि अर्को भ्याकेन्सी खुल्यो। त्यो भ्याकेन्सी खुलिसकेपछि मलाई के भयो भने यो क्युसीको पोस्ट, क्वालिटी चेकिङ, जो त्यहाँको प्रडक्टहरूको चेकिङ गर्नुको लागि मलाई अफर गर्यो। म त्यसमा पनि गएर इन्टरभ्यू दिएँ, पास भएँ म। अनि त्यहाँको स्यालेरीको बारेमा मैले भनेँ, म आएको लेबरमा हो, अहिले मलाई यो पोस्टको लागि मेरो क्वालिफिकेसनले गर्दा तिनीहरूले मलाई राखे। राख्दाखेरि अनि म चाहिँ त्यसमा पास भएँ। मैले स्यालेरीको कुरा गरेँ तिनीहरूसँग। मलाई के भने भने म जुन एग्रिमेन्टमा आएको मलाई त्यति दिँदाखेरि हुन्छ, मलाई धेरै चाहिँदैन, म आफ्नो अवधि पुरा गरेर म जान्छु भन्दाखेरि हुन्छ भनेर भनिसकेपछि 2 वर्ष बित्न अवस्थासम्म उहाँहरूले मेरो स्यालेरी 85 भनेको मैले 50मा गरेँ कि। अनि त्यसो 2 वर्षपछि म रिटर्न भएँ। रिटर्न भएर अनि त्यसपछि यो भनेको मेरो सेकेन्ड लाइफ हो कि।
जस्तो अब तपाईँ जुनसुकै हालतमा पनि अब विदेश गएर उ गर्ने सोचमा चाहिँ हुनुहुन्न, अब जस भविष्य देखिसक्नुभयो।
हजुर, म दुबईमा गएँ। दुबईमा गएर म हजुरको 7 दिन मैले काम गर्ने भनेको कम्पनी दुबईमा एउटा बिआरएफ सादिया भनेको यो चिकन आइटमहरू सबै, यो बर्गर, पिज्जा होइन, सबै कम्पनीले प्रडक्ट उत्पादन गरेर अनि त्यो चाहिँ सबै ठाउँमा अल कन्ट्रीमा हुँदाखेरि अनि त्यसपछि त्यहाँबाट मलाई चाहिँ के भयो भने म -18 डिग्रीमा काम गर्थेँ। मेरो स्यालेरी भनेको 1200 थियो। एउटा मसिन अपरेटर नै थिएँ त्यही कुवेतको त्यो एक्सपिरियन्सले गर्दाखेरि। अनि त्यसपछि त्यहाँनिर म -18मा काम गर्दाखेरि हजुर के भयो भने मलाई सहेन त्यो ठाउँमा। अनि त्यसपछि म लगत्तै त्यहाँनिर बिरामी परेँ। म आइसियुमा गएर बस्नुपर्ने अवस्था आयो। आइसियुमा त्यहाँ लाइफ लाइन हस्पिटल भन्ने एउटा छ, त्यो इन्सुरेन्स भएको, यो सादिया बिआरएफको त्यो उसबाट कम्पनीबाट इन्सुरेन्स भएको। अनि त्यहाँनिर लगभग 7 दिन म आइसियुमा बसेँ।
मसँग गएको साथीहरूले विश्वास कसैले पनि आशा गरेको थिएनन् कि यो बाँच्छ पर्दिप भनेर। अनि तिनीहरूले प्रति एकदम निराशा थियो। म आइसियुमा बस्दाखेरि कम्पनीले साथीहरूले के गर्छ भनेपछि अब त यस्तो भयो, उसको बारेमा केही जानकारी दिनु पऱ्यो नि त हामीहरूलाई, के भयो, हामीहरू उसको घरमा ऊ इन्फर्मेसन बुझाउँछौँ भनेर भन्दाखेरि कम्पनीले नदिएपछि पछि त्यहाँनिर
झडप जस्तै भयो।
हजुरको झडप भन्दा पनि काम नै बन्द गरिदिए कि के छ उसको अवस्था के। म त आइसियुमा थिएँ, मलाई त यति याद हुन्थ्यो कि मलाई मसिनको बटन थिचेपछि भित्र जाने बाहिर आउने। अनि 7 दिनपछि मलाई होस आयो। आइसकेपछि अनि कम्पनीबाट म्यानेजरहरू एचआर टिम गएर अनि भनेपछि अनि म कहाँ छु, के म कुन अवस्थामा थिएँ, कसरी यहाँ आइपुगेँ भन्दाखेरि अनि पछि बिस्तारै सम्झिँदाखेरि अनि म भर्खरै नेपालमा भूकम्प गएको थियो, भूकम्पले महामारी, अनि त्यतिखेर चाहिँ मलाई सिक लिभमा कम्पनीले पठायो। पठाइसकेपछि अनि म 3 महिना आएर सिक लिभ बसेर अनि म रिटर्न ब्याक भएँ। रिटर्न ब्याक भइसकेपछि अब किनकि यहाँनिर चाहिँ मैले अपर्च्युनिटी अब +2 गरेँ, तर पनि कुनै पनि मैले यहाँनिर पाइनँ कि, किनकि मसँग एक्सपिरियन्स त्यति पर्फेक्टली नभए पनि हामीहरू चाहिँ के गर्ने यो ठाउँमा के छ भने एउटा विकृति हजुरको हामीहरूभन्दा जुनियर हामीहरूभन्दा सिनियरले नराम्रो प्रवृत्तिकै एउटा विकृति छ यहाँ होइन, ड्रग्सको होइन।
पाउँदैन। हो, विकृति एकदम एकदम एकदम।
अब हामीहरू म यो ठाउँमा हुन्थेँ म पनि त्यही लतमा परेको हुन्थेँ होला। र जब गएँ फेरि म रिटर्न ब्याक भएँ 3 महिनापछि भइसकेपछि अनि फेरि म एउटा अबुधाबीकै हजुरको मरिना मल नजिकै यो किङ प्यालेसको राजाको कुकको रेस्टुरेन्ट याकुत रेस्टुरेन्ट भन्ने छ कि मरिना मलको छेउमा, त्यहाँनिर चाहिँ मैले के अरे एउटा वेटरको मैले पाएँ। अनि त्यसपछि वेटर त्यहाँनिर फेरि हामीहरू अलराउन्डर गर्नुपर्ने के, भाँडा माझ्नेदेखि लिएर हजुरको कुकिङ किचनमा, अनि त्यसपछि बारमा होइन त्यो, अनि त्यसपछि क्यासियरको त्यो सबै त्यतिखेरको हजुर गर्दाखेरि मैले चाहिँ अनुभवले चाहिँ अहिले म यो आफ्नो म पनि यसरी यसलाई इस्टाब्लिस गर्न सकिन्छ है भनेर मैले स्टार्ट गरेको।
अलराउन्डर अब मतलब अनुभव पक्कै पनि उहाँबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने हामी यदि विदेश छौँ, बाहिर छौँ, अर्को देशमा छौँ, चाहे इन्डिया होस् चाहे बाहिर होस्, अरू कम्पनी काम गर्दैछौँ भने पनि हामीले एउटा सिप सिक्ने र त्यो सिपलाई आफ्नो ठाउँमा आएर, आफ्नो गाउँमा आएर, आफ्नो देशमा लागू गरेर त्यो चिज चाहिँ यहाँ ल्याउन सक्यो भने हामी पनि स्वरोजगार भयौँ र हाम्रो देशमा पनि धेरै राम्रा राम्रा चिजहरू भित्र्याउन सक्छौँ र हाम्रो देशलाई पनि एउटा उन्नति प्रगतितिर लैजान्छौँ भन्ने यो एउटा म्यासेज हो। किनभने उहाँले जुन अनुभव लिनुभयो, बाहिर सधैँ बाहिर भइराख्दाखेरि अब के हुन्थ्यो के हुन्थ्यो, जिउ ज्यानको तलमाथि हुन सक्ने सम्भावना छ। सकभर त हामी यहीँ गरौँ, तर उपाय लाग्दैन भने केही समयको लागि जाउँ, तर फर्केर यहीँ आएर आफ्नो यसलाई चाहिँ माथि उठाउने काम चाहिँ गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो। जस्तो अब नर्मल्ली यहाँ आइसकेपछि हाम्रा ग्राहकहरूले चाहिँ जुनसुकै उहाँले खान चाहनुहुन्छ, चाहे विदेशी आइटम चाहे नेपाली आइटम, जे चाहनुहुन्छ त्यो फट्ट पाक्छ।
हजुर, म उहाँहरूले जे अर्डर गर्नुहुन्छ, जस्तै कि मैले मेरो यहाँनिर यो दुर्गा फास्ट फुडमा के हो भनेदेखि यहाँभन्दा डिफ्रेन्ट होइन, जस्तै कि कुनै पनि आइटम बन्छ भने म चाहिँ त्यसलाई अलि डिफ्रेन्ट यो तरिकाले अझै बेस्ट क्वालिटी।
डिफ्रेन्ट तरिकाले, अझ बेस्ट तरिकाले, क्वालिटी अनि टेस्टमा एकदमै फरक तरिकाले दिनुहुन्छ।
हजुर हजुर, तर म चाहिँ यहाँनिर बासी चाहिँ बनाउँदैन। हजुरको आएपछि 10-15 मिनट अब कोही कोहीलाई अब बिजी हुन्छ भने पहिला नै फोन गर्नुहुन्छ, ल मलाई यो बनाइदिनु पऱ्यो सर भनेपछि उहाँहरू।
वेट गर्नु पऱ्यो, यति मिनटमा बनाइदिनु, यति मिनटमा आउँछौँ भनेपछि ट्याक्क त्यो टाइमिङ अनुसार पाक्ने भयो, नत्र अलरेडी बनाएर राखिँदैन।
हजुर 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 हजुर
जस्तो अब त्यो कुरा गर्दाखेरि मान्छेलाई चाहिँ के पर्न सक्छ भने फेरि ओहो महँगो पो छ कि, मान्छेलाई यो तनाव हुन्छ, यस्तो आइटम हुने तर महँगो छ खान सक्दैन होला भन्ने हुन्छ।
हजुर
तर कतिको महँगो कतिको सस्तो, जस्तो अन्य होटलमा अन्य नर्मल ठाउँमा जाँदाखेरि यहाँ आउँदाखेरि कतिको फरक छ?
हजुरको महँगो भनेको जति कि अहिले यहाँको मार्केटिङ अब जस्तै कि मार्केटमा महँगी त अब नेपालमा त हजुरलाई थाहै छ होइन। अब हामीहरूले अब जस्तै कि यो लेमन मिन्ट भन्ने कुरा चियालाई मैले 15 रुपियाँमा बेच्छु। 15 रुपियाँ भनेको हजुरको यहाँको हजुर हजुर
नर्मल्ली बाहिर पाउने चिज चाहिँ रेटै हो। जस्तो बाहिर अन्य नर्मल चियालाई 15 रुपियाँ पर्छ नि, यहाँ एउटा स्वास्थ्यको लागि लाभदायक चिया पनि 15 रुपियाँ पाउँछ भने सबै चिज एउटा सबै बाहिरकै लेभलमा पाउने भयो, कुनै त्यस्तो महँगो
हजुर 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 कफीलाई मैले 60मा बेचेको छु होइन। कफी बनाउँछु मैले नेस्क्याफे। अहिले मसँग आर्थिकको अभाव होइन, मैले यहाँनिर नेपालमा बेरोजगारलाई यस्तो के अरे व्यवस्था छ, लोनहरू के अरे दिने भनेर चाहिँ लोन भनिएको थियो, मैले त्यसको लागि प्रोसेसिङ गरेँ।
भनिए तापनि दिएको छैन।
तर के भन्छ नि, मनको पीडा मनमा नै थाहा छ। म चाहिँ हजुरको यहाँसम्म आइपुग्ने पुग्ने बेलासम्म चाहिँ मैले ए यहाँ दिइरहेछ है भन्ने चाहिँ मलाई ऊ लागेको थियो होइन।
भन्ने कुनै
यहाँको यो लुम्बिनी प्रदेशले जे होस् बेरोजगारहरूलाई मैले यति स्टार्ट गर्ने बेलासम्म मैले अहिलेसम्म हजुरको ऋण लिएर नै मैले यहाँसम्म आइपुगेको। अहिले चाहिँ मैले मन्थली हजुरको 3 महिनामा मैले किस्ताहरू बुझाउनुपर्छ र दैनिकी पनि म जम्मा गर्छु होइन। मैले फेरि जति जम्मा गरेको छु जुन जुन चाहिएको सामान हुन्छ फेरि त्यही दैनिकीबाट झिकेर यता पूर्ति गरेर कुन कुन आवश्यकता छ त्यसलाई चाहिँ मैले जस गरिरहेको छु। अझै डेकोरेसन चाहिँ अझै यति गरेँ, अझै योभन्दा चाहिँ मैले गुड गरेको छु, अझै योभन्दा बेटर मसँग यो गरेको काम देखेर यहीँको साथीभाइहरू सिनियर जुनियरहरूले आएर ओ यस्तो मैले गुड गरेको छु भने अरूले ओ म पनि योभन्दा अझै राम्रो गर्छु भन्ने तिनीहरूलाई एउटा सन्देश जाओस् होइन।
परिपूर्ति गर्नु भएको छ। गर्न सक्छ। पक्कै पनि हामी कम्पिटिसन गर्नुपर्छ, नेगेटिभ कम्पिटिसन र पोजिटिभ होइन।
पोजिटिभ
यसलाई चाहिँ ढालेर यसलाई सकाएर म मात्र अगाडि बढ्छु भन्ने हो भने यो पनि राम्रो गर्दैछु, योभन्दा बढी म राम्रो गर्छु भन्दा कम्पिटिसन हुँदै हुँदा त्योभन्दा राम्रो म, त्योभन्दा राम्रो म, राम्रो हुँदा हुँदा सबै कुरा माथि पुगेको थाहै हुँदैन क्या।
हजुर गुड, हजुर गुड बेटर बेस्ट होइन।
एकदम।
अब हजुरको हस्, अब मेरो पनि अहिले हजुरको अर्डरहरू आइरहेको छ होइन। मैले हजुरहरूलाई
पक्कै पनि अन्त्यमा केही भन्नु छ त्यस्तो? अब तपाईँ पनि व्यस्त मान्छे, हामी कुराकानी सिलसिला त फेरि पनि ल्याउँला, गर्दै जाउँला होइन, किनभने धेरै कुराहरू छन् होइन। र अन्त्यमा केही भन्नु छ भने भनिदिनु, त्यसपछि तपाईँ यहाँ अर्डर ल्याउनु पऱ्यो, कोही आउनु पऱ्यो भने कहाँनिर कहाँनिर कति नम्बरमा कन्ट्याक्ट गर्दा हुन्छ टक्क भनिदिनु पऱ्यो अन्त्यमा।
मेरो यो सबैभन्दा पहिला त हजुरहरूको च्यानललाई नमस्कार होइन।
धन्यवाद।
अब यो ठाउँ कहाँ भनेपछि माचड चोक, मधुबन नगरपालिका, मधुबन नगरपालिका 4 माचड चोक होइन।
माछाहरू।
यो भुरी गाउँ र कोठियाघाटको सेन्टर पर्छ। यहाँनिर मेरो बाहिर बोर्ड पनि छ र आउनुभन्दा अगाडि हजुरहरूलाई कुनै पनि चाहिन्छ भने मेरो नम्बर 9843712348 वाट्सएपमा म्यासेज गर्नुभयो, कल गर्नुभयो भने पनि म रिसिभ गर्छु होइन। जसमा बिजी नै हुन्छु, तर अहिले चाहिँ मलाई चाहिँ केही कुराको अप्ठ्यारोहरू छ होइन। हुँदाखेरि म चाहिँ यसलाई कसरी लिएर जानुपर्छ, कसरी म्यानेजमेन्ट गर्नुपर्छ भन्ने कुरा अब त्यसलाई चाहिँ म आफै ह्यान्डल गरिरहेको छु।
जे भने ग्राहकहरू भनेको भगवान् हुन्, भगवान्को लागि तपाईँले टाइम निकाल्नुहुन्छ।
हजुर भगवान्, हजुर हजुर त्यही नै छ मेरो।
विशेष तपाईँले हामीलाई समय दिनुभयो, यति महत्त्वपूर्ण विचार राखिदिनु भयो होइन, तपाईँको अनुभव सुनाउनु भयो, तपाईँबाट कुराबाट धेरैजना धेरै कुरा सिक्ने मौका पाउनेछन् होइन, धेरैले अब मनोबल बढाउनेछन्, त्यसपछि बरु तपाईँ कहाँ आएर नयाँ नयाँ टेस्टहरू गर्न पाउनेछन्, तपाईँले बनाएको चिजहरू टेस्ट गर्न पाउनेछन्।
हजुर
एकदमै तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
फेरि फेरि सिलसिला बढाउँला है त।
हस्।
दर्शक पनि मेरो छेउमा यही होटेलमा यो कुराकानी गर्दै गर्दाखेरि उहाँ यो होटेलको एकदम नियमित गराएको हुन्छ हाम्रो छेउमा, उहाँ सधैँ यो होटेलमा बनेका परिकारहरू खाउन टाटाराबाट पनि आउनुहुन्छ, उहाँ एकदम धेरै तारिफ गर्नुहुन्छ। हजुर शुभ नाम चाहिँ?
मेरो नाम जङ्गबहादुर मल्ल हो।
अब यो होटेलकै कुरा गर्दाखेरि तपाईँलाई चाहिँ के चिज छ जसले यहाँ तान्छ, तपाईँलाई यहाँ आउनुहुन्छ मनपर्छ, के चिजलाई चाहिँ बढी अट्र्याक्टिभ हुन्छ यहाँ?
म यहाँ कफी खान आउँछु एकचोटि। कसो कफी चाहिँ मनपर्छ मलाई।
भनेपछि यो होटेलमा के के त्यस्तो राम्रो चिजहरू देख्नु भएको छ? अरू चिज अझै सल्लाह सुझाव पनि होला तपाईँको होइन?
यहाँ सबै चिज पाइन्छ। कसो कफी पाइन्छ, खाना खानेकुराहरूमा अब उनीहरू भाइले बनाइरहेछ होइन, हाम्रो साहुजीहरूले के बनाएको छ त्यो पाउँछ होला।
एकदमै है। फेरि पनि तपाईँको कुराकानी सिलसिला अगाडि बढाउनेछौँ। हामी समयको पाबन्दीले गर्दाखेरि पनि अब बिदा हुनुपर्ने हुन्छ, अर्कोचोटि हामी आउँछौँ है त। हस् त नमस्कार।